यहाँको जनताले दुःख पायो, 3.5 वर्षसम्म दुःख पायो, बालेनको कारणले पायो। फेरि पनि झापाबाट भनेदेखि
भोलि जसले गाली गरे पनि मलाई केही फरक पर्दैन के। त्यो बाउले कमाएको सम्पत्ति अलिकति त्यही लगेर छरे भने चाहिँ किन्नु सक्छ है त्यसले।
कहाँ दिनुभयो है? भक्काउने शिव र बिगार्ने शिव, भक्काउने शिव कहाँ के गर्नुभयो? नसुन छोरी, भक्काउने शिव बिगार्ने शिव के गर्नुभयो त?
मेयर बालेन शाह र प्रधानमन्त्री बालेन शाह भयो भने कस्तो अवस्था होला देशमा?
प्रधानमन्त्री बालेन शाह भनेदेखि उहाँले सपनामा देख्नुभयो त्योभन्दा भनेदेखि इच्छा उहाँको पुरा हुँदैन।
अब बालेन त खोइ अब मान्छे हो भने त मान्छेलाई व्यवहार यस्तो गर्नु नपर्ने, मलाई त मान्छे जस्तो पनि लाग्छ। गाँजाले नै बिग्रेको त्यो मान्छे, डस गाँजा ट्याब खाएर नै बिग्रेको हो। छोरा बित्नु पर्ने ठाउँमा बाउ बित्यो के, दुःख त्यही लाग्छ मलाई। अलिकति जनतालाई त सुख पाउँथ्यो नि त, मलाई त्यही लाग्छ के। जोसुकै रिवाज रिसाओस्,
जो भनेदेखि श्रमजीवी वर्गहरूलाई चाहिँ भनेदेखि चाहिँ डोजर लाएर लखाट्ने, अब भोट कसले दिन्छ नि त? जुन मेयरले राजीनामा दिएर भनेदेखि झापा 5मा गएर भोट माग्ने तयारी गर्दै हुनुहुन्छ, त्यहाँको जनताले यति मात्रै बुझे हुन्छ।
काठमाडौँ किन छोड्नु पर्यो त्यसले? हाई आयो भने काठमाडौँ किन छोडेको त? काठमाडौँ क्षेत्र नम्बर 3 4 2 1 थिएन र जोसुकै रिवाज रिसाओस्, भोलि जसले गाली गरे पनि मलाई केही फरक पर्दैन के।
मेयर शाहले जित्छन् कि ओलीले जित्छन्?
ओलीले जित्छन्, स्योर हो, पक्का हो यो।
मैले भोट हाल्नु पर्दाखेरि उहाँ भनेदेखि नेपालको भनेदेखि वर्गीय मुद्दाहरूलाई भनेदेखि उहाँले भनेदेखि वास्तै गर्नुहुन्न।
हामीलाई केही फरक पर्दैन, हाम्रो न गाँस न बास, हामीलाई मतलबै हुँदैन। हाम्रो आधा किलो मासु ल्यायो भने दसैँ कुम्लो बोकी बसाइँ, भोलि उसले सिगार राख्यो हामी पनि ढुङ्गा हान्नु जान्छु नि त, हामी पनि जलाउनु सक्छ सिंहदरबार, सक्दैन?
सिंहदरबार मेयर बालेन शाहले नै जलाएका हुन्।
सियोरै हो, किन होइन? यहाँ दुईजना ट्राफिक केटाहरूलाई सोध्नु नि तपाईँ, नगरपालिका मेयरको दमकल छैन र? दमकल थियो त बचाउनु सक्थ्यो नि त। उसको कति छ त? अब यहाँ झापाली धेरैजना छ, यहाँ 30 घर जति छ, उनीहरूलाई अहिले सोध्नु हामीले बालेनलाई भोट हाल्दैन भन्छ।
वर्गको लागि भनेदेखि सधैँको लागि भनेदेखि आउट भइसक्यो भनेर बुझिन्छ।
झापा क्षेत्र नम्बर 5 का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
भोट त हाल्नु जान्छ यिनीहरू, तर बालेनलाई हाल्दैन। आफ्नो व्यक्तिलाई अब मनपर्ने त्यहाँको व्यक्तिले हाल्ने भनेर कुरा भएको छ। के गरी भोट हाल्यो भने सुरैमा भोट हाल्नु है भन्छ। म चाहिँ तपाईँहरू पनि उतैबाट लागेको जस्तो लाग्छ।
भएको
मलाई झापामा जाने युट्युबरहरू र पत्रकारहरू सबै बालेनको मात्रै कुरो गर्छु हौ, अलिकति लाज त हुन्छ नि त। त्यसको इमान्दारी इज्जत छ भने त्यो सकेसम्म यो मेयर छोडेर आफ्नो एरिया चाहिँ राम्रो सफा नगरेकन उता चाहिँ जान्थेन होला नि त।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 थापाथली स्थित सुकुम्बासी बस्तीमा आएका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेयर भइसकेपछि सुरुमा उहाँले चाहिँ यो सुकुम्बासी बस्ती व्यवस्थापन गर्नका लागि पहिलो कदम उहाँले यहीँबाट सुरु गर्नुभएको थियो। यति बेला हाम्रो बिचमा हुनुहुन्छन् यसै सुकुम्बासी बस्तीका। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हरिमाई जिम्बा।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 थापाथली स्थित सुकुम्बासी बस्तीमा आएका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेयर भइसकेपछि सुरुमा उहाँले चाहिँ यो सुकुम्बासी बस्ती व्यवस्थापन गर्नका लागि पहिलो कदम उहाँले यहीँबाट सुरु गर्नुभएको थियो। यति बेला हाम्रो बिचमा हुनुहुन्छन् यसै सुकुम्बासी बस्तीका। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हरिमाई जिम्बा।
त्यही त, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 3 वर्ष कार्यकाल सम्हालेर अहिले राजीनामा दिएर गइसक्नु भएको छन्। यो सुकुम्बासी बस्ती चाहिँ किन पनि विशेष छ भने काठमाडौँ महानगरपालिकासँग र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहसँग किन पनि विशेष बनेको छ भन्दाखेरि यो थापाथली बस्तीमा उहाँले चाहिँ सुरुमा डोजर पठाउनु भएको बस्ती हो यो व्यवस्थापनको लागि।
हजुर
तर पनि यो बस्ती अझै पनि व्यवस्थापन हुन सकेको छैन, बरु यहाँको संरचनाहरू भत्किएको छ।
हजुर।
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिले चाहिँ राजीनामा दिएको छ हामीलाई, अब भयो होला अस्ति माघको 4 गतेदेखि त अलि निन्द्रा लागेको छ है। बालेनले राजीनामा दिएपछि ढुक्कले सबैले सोध्नुहोस् तपाईँले, आनन्दले निन्द्रा लागेको छ। अब झापाको जनतालाई चाहिँ निन्द्रा लाग्छ कि लाग्दैन है? बालेन चाहिँ त्यहाँ गएको रहेछ, त्यहाँनिर त्यो झापाको जनताले चाहिँ बुझ्यो भने उनीहरूलाई निन्द्रा लाग्छ कि लाग्दैन? तर म चाहिँ पार्टीको विरोधी पनि होइन, कुनै बालेनको विरोधी पनि होइन, तर एउटा बालेनको एउटा ऊ हुँदाखेरि के भन्छ त्यसको अनुहार हो कि के भन्छ नि, त्यो देख्दाखेरि चाहिँ रिस उठ्ने हो के।
बालेनको
पहिले गरिबको बोलिदिने कोही छैन भनेर चमेली भनेर गीत गाउँथ्यो, हामीले त हो न हो भने भोट पनि हाल्यो। अब 5 वर्ष हो कि 3 वर्षको मेयर पनि बनायो। 3 वर्षसम्म यहाँ बस्दाखेरि अरू बस्तीलाई भन्दा यो थापाथली बस्ती चाहिँ उसको टार्गेट, अब यो थापाथली सुकुम्बासी भत्काउनु नपाएको कारणले बालेनको टार्गेट चाहिँ कोसँग भयो, के ओलीसँग भयो दुश्मन चाहिँ हामीलाई भन्दा चाहिँ उनीहरूलाई दुश्मन भयो सियोरै। त्यो जहिले पनि केपी ओलीले चाहिँ हामीलाई गरिबको लागि अलिकति होइन केही न केही काम गर्ने भनेर उ गर्दाखेरि भत्काउने भनेर डोजर माग्दाखेरि चाहिँ नदिएको भनेर चाहिँ जतिखेर पनि त्यस्तो कुरा निक्लिन्थ्यो कि हामीले चाहिँ यस्तो मिडियाहरू सञ्चार माध्यमतिर पत्रकार पत्रपत्रिकामा सुनेको थियो हामीले। अब अहिले चाहिँ हामीलाई अब ढुक्क छ, निन्द्रा पनि लागेको छ उसले राजीनामा दिएपछि। नत्र भने
किन तपाईँको निन्द्रा चाहिँ किन उडायो बालेन शाहले?
जहिले दोजर पठाउने, जतिखेर पनि दोजर। आज अब हुन्छ नि ठ्याक्क त्यो मोबाइल खोल्ने बित्तिकै समाचार सुन्ने बित्तिकै ल बालेनले यो ठाउँमा भत्के रे, त्यो ठाउँमा भत्के रे, जतिखेर पनि त्यही मात्र थियो के। अनि ल सुकुम्बासी पनि भत्किने रे, ल 6 महिना 3 महिनाको एकचोटि फेरि समय हुन्छ, 3 महिना पछाडि लु फेरि सुकुम्बासी भत्किन्छ रे है। त्यो भनेपछि चाहिँ
अनि तपाईँहरूको यो बस्ती व्यवस्थापनको लागि तपाईँहरूको लागि घर पनि बनाइदिएको र आवासको व्यवस्था गरिदिएको भन्ने समाचारहरू पनि सुन्नमा आएका थिए।
त्यो बालेनले बनाएको हो र त्यो सरकारले बनाएको हो र त्यो एउटा संस्थाले बनाएको हाउसिङ हो त्यो अपार्टमेन्ट। म आफै गएर हेरेको त्यहाँ। हामी गएर सहरी विकास मन्त्री त्यो सुब्बा पृथ्वी सुब्बा के के थियो कि त्यहाँनिर एकपल्ट उनीहरूसँग हामी केशव नेउपाने, केशव स्तर थिएन, केशव नेउपाने भनेको थियो सहरी विकासमा। हामीलाई त्यहाँ बोलाउँदाखेरि अनि त्यो ठाउँमा जानु पऱ्यो भनेर हामीलाई भन्दाखेरि हामी हेरेर पनि गयो। अनि मिटिङ पनि बस्यो। मिटिङ बस्दाखेरि त्यहाँनिर जम्मा हामीले 19 लाख कति 14,000 कति 19 वर्षमा 14 वर्षको तिर्नुपर्ने त्यो फ्लायरको भाडा होइन फ्लायरको त्यो आफ्नो हुने हो भने किस्ताबन्दीमा तिर्नुपर्ने, किन्नुपर्ने।
तपाईँले भाडा तिर्नुपर्ने अवस्था थियो त्यहाँ? ए किन्नुपर्ने तपाईँहरूले?
अनि कोठा पनि यत्रो यत्रो खोइ कति 6 बाई 6 को कति छ, यस्तो गर्दा पनि नभेट्ने छ। हामी पनि भित्र पसेर सबै हेऱ्यो। त्यहाँबाट चाहिँ हामीले हेर्नु गयो त्यहाँ। अनि त्यहाँबाट भाडामा लिने हो भने 9,000देखि 10,000 है त्यो कोठालाई।
बालेन शाह कस्तो मेयर भन्नुहुन्छ तपाईँ चाहिँ?
अब बालेन त खोइ अब मान्छे हो भने त मान्छेलाई व्यवहार यस्तो गर्नु नपर्ने, मलाई त मान्छे जस्तो पनि लाग्दैन हौ। गाँजाले नै बिग्रेको त्यो मान्छे, 10 गाँजा ट्याब खाएर नै बिग्रेको हो, मलाई चाहिँ त्यही लाग्छ क्या। नत्र भने राति के भनिदिने, कहिले के गरिदिने, अब त्यसरी बोल्दैन नि त। अलिकति हामी जस्तो लेखा पढाइ नभएको मान्छे, यस्तो ठाउँमा बसेको मान्छे त हामी कति होइन, आफ्नो पसिना बगाएर यसरी खानुपर्छ। हामी पनि नेपाली जनता हो, तर खोलो किनारमा बस्यो भने हामी यस्तो हुनु।
होइन, उहाँको हाई हाई छ, तपाईँहरू चाहिँ यस्तो भन्नुहुन्छ। उहाँ चाहिँ बाहिरी क्षेत्रको मान्छेहरू काठमाडौँ यहाँ मात्र तपाईँले भने जस्तै अरू मान्छेहरूले चाहिँ त्यसरी चाहिँ व्याख्या विश्लेषण गर्नुभएको छैन कि उहाँको एकदमै हाई हाई छ, चर्चा छ, उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर सबै देशैभरिको जनताहरू लागिराख्नु भएको छ।
अब त्यो त काठमाडौँ किन छोड्नु पऱ्यो त्यसले? हाई आयो भने काठमाडौँ किन छोडेको त? काठमाडौँ क्षेत्र नम्बर 3, 4, 2, 1 थिएन र किन छोड्नु पऱ्यो? उसको क्षेत्र त पक्कै होइन नि त, क्षेत्र नम्बर 2 हो नि उसको त।
किन गए जस्तो लाग्छ नि तपाईँलाई झापा क्षेत्रमा?
अब हार्छ भनेर यो जनताले भोटै दिँदैन। त्यसले
होइन, उहाँ त झन् केपी ओलीको निर्वाचन क्षेत्र,
जुत्ता मोजा आलु प्याज बोक्नेलाई, कबाडे बोक्नेलाई, सुकुम्बासीलाई खेतै खेतो, आज घर भएको मान्छेलाई पनि खेतै गरेको थियो नि त। त्यही भएको कारणले गएको जस्तो लाग्छ। त्यो ठाउँमा गएर तपाईँले जित्लो जस्तो लाग्छ?
अनि होइन सुन्नमा त्यही आइरहेको छ।
अस्ति लगेको मान्छे कहाँ गएको? धनुषा महोत्तरीले लग्यो होइन, त्यसले 5-6 गाडी त जनकपुरतिर मान्छे सोरेर लगेको त हो नि।
अनि केपी ओलीसँग चाहिँ जित होला त उहाँको?
अब जिते पनि होइन, अब उसले बल प्रयोग गरेर पैसाले किन्नु सकिन्छ। अब काठमाडौँमा धेरै यहाँनिर पैसा हुन्थ्यो, उसको बाउ पहिले राजाको होइन, त्यो वीरेन्द्र राजाको चाहिँ डाक्टर हो उहाँको बाउ चाहिँ, अस्ति बित्नुभयो नि त, छोरा बित्नु पर्ने ठाउँमा बाउ बित्यो के, दुःख त्यही लाग्छ मलाई। अलिकति जनतालाई त सुख पाउँथ्यो नि त, मलाई त्यही लाग्छ के। जोसुकै रिसाओस्, भोलि जसले गाली गरे पनि मलाई केही फरक पर्दैन के। त्यो बाउले कमाएको सम्पत्ति अलिकति त्यही लगेर छर्यो भने चाहिँ किन्नु सक्छ है त्यसले। तर त्यो मन्त्री भए पनि मलाई कस्तो लाग्छ भने 6 महिना वर्ष दिन, हिजो त्यसले सिंहदरबार जलाउन लाग्यो, अर्को पार्टीले जलाउँदैन भोलि। हिजो त्यसले संसद हल जलाउन लाग्यो, बानेश्वरमा ढुङ्गा हान्नु लाग्यो, सियोरै हो नि त।
बालेन शाहले सिंहदरबार जलाउन लाग्यो
किन बाते ठोक्छ त्यसले, स्टार लेखेको छ नि त। यहाँको 2-4 जना ढुङ्गा बोकेर गएको पनि हाम्रो यहाँको पनि भाइ बहिनीहरू छ नि त, पढ्ने विद्यार्थीहरू पनि गएको थियो नि त,
यहाँकै यो बस्तीकै भित्रकै मान्छेहरू उहाँको सम्बोधन सुनेर।
गएको छ कति, किन गयो? उसको ट्यापेहरू ट्यापै मिल्छ नि त, गाँजा खाने गाँजा मिल्छ, रक्सी खाने रक्सी नै मिल्छ। हामी सुकुम्बासी काठमाडौँभरिमा 61वटा बस्ती छ, हामी ठ्याक्कै मिल्छ। अब उसको पक्षमा गाँजा खाने जति गाँजै लाग्छ, अब कलाकारको क्षेत्रमा कलाकार लाग्छ होइन, अब पत्रकारको क्षेत्रमा पत्रकारलाई लाग्ने हो। अब म चाहिँ त्यो भन्छु कि त्यो ठाउँमा जितेरै आयो भने त्यसले पैसा छरेर उसको बाउको सम्पत्ति टन्नै छ। अब तपाईँको हामी जस्तो गरिबको केही छैन भने उसको यो काठमाडौँ क्षेत्रमा घर, 2 नम्बर क्षेत्रमा घर भए पनि तपाईँको कति जग्गा छ त उहाँ आँखाले।
होइन, तपाईँहरू यति 3 वर्ष भइसक्यो बालेन शाहको, तपाईँहरू बालेन शाह मेयर हुनुभयो भने र तपाईँहरू विरोध गर्न लाग्नु भएको हो र विरोध गरेको गरे हुनुहुन्छ, तर यहाँ बस्ने मान्छेहरूले किनकि उहाँको कामप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्थ्यो होला, त्यही भएर तपाईँको उहाँको कामप्रति चित्त बुझेन होला, त्यही भएर तपाईँहरूले विरोध गर्नुभएको होला।
हजुर हामीले
तर पनि तपाईँहरूको कुरामा चाहिँ बाँकी जनताहरूले चाहिँ विश्वास गर्न सकिरहेका छैन। बालेन एकदमै सही मान्छे हुन् भनेर चित्रण र उहाँहरूले चाहिँ त्यसरी मूल्याङ्कन गरिराख्नु भएको छन्। कि कसरी बुझाउन नसक्नु भएको?
तपाईँहरू पनि उतैबाट लागेको जस्तो लाग्छ। मलाई झापामा जाने युट्युबरहरू र पत्रकारहरू सबै बालेनको मात्रै कुरो गर्छु। बालेनले भोलि त्यो झापा क्षेत्र चाहिँ स्वाट इन्डियालाई बेचिदियो भने त त्यो जनता कता जाने त? यसले त बेच्नु पनि सक्छ नि, यो ट्यापेको भर छैन। यसको पुर्खाली सम्पत्ति त हामीले उतैको, हामी पनि पहिले म सर्लाही बसेको हो, सर्लाहीबाट हामी सिन्धुली आएको हो। तर यिनीहरूको पहिले पुर्खाली त यहाँ नेपालमा होइन नि, यिनीहरू इन्डियाको मान्छे हो। तपाईँको कति कति के के लेखेको हेर्नु न, तपाईँ पत्रकार भएर थाहा हुँदैन, यो नेपालको होइन नि। यो अब ती यसको 4 पुस्तासम्म त इन्डिया नै हो, 3 पुस्तादेखि चाहिँ यता नेपाल हो यसको, यिनीहरूको पुस्ता चाहिँ। तर भोलि झापा चाहिँ जे हो सिक्किमतिर पुग्यो भने के गर्ने हो तपाईँहरू? अलिकति त्यसरी बुझ्नु पनि पर्छ हो कि। तर तपाईँले विरोध भने सुकुम्बासीले मात्रै विरोध होइन नि। आज त्यही मधेसीले किन विरोध गरेर हिजो कबारीसँग दोजर किन लाग्यो त?
हो, त्यही जान्न खोजिरहेको छौँ कि हामी आज मधेसमा जाँदाखेरि
कबारीसँगले लु हामी त लु आइल्यान्ड जग्गामा आयो, हामी लु बाहिरको मान्छे, त्यो पेसा गरेर पसिना बगाउने मान्छेले किन दोजर लाग्यो?
अनि बालेन शाहले आज म मधेसको छोरो हुँ भन्ने बित्तिकै एकदमै मधेसमा त बालेन शाहको हाई हाई छ। तपाईँ भन्दै हुनुहुन्छ यहाँ मधेसको मान्छेहरूलाई एकदमै दुःख दिएको थियो बालेनले भनेर।
अब विरोधकारी होला, 2-4 पैसा पायो भने पुरानो दललाई मासु भात भन्थ्यो, यिनीहरू मासु भात मात्रै होइन पैसा पायो कि यिनीहरूले।
फेरि हो।
पैसा पाएपछि त अब हाई हाई त गरिहाल्छ नि। भोलि त्यही जनताले त्यसलाई अब सरकार लु 1-2 वर्ष त्यसले हामीलाई केही फरक पर्दैन, हाम्रो न गाँस न बास हामीलाई मतलबै हुँदैन। हाम्रो आधा किलो मासु ल्यायो भने दसैँ कुम्लो बोकी बसाइँ, भोलि उसले सिकाएर राख्यो हामी पनि ढुङ्गा हान्नु जान्छु नि त, हामी पनि जलाउनु सक्छ सिंहदरबार सक्दैन?
सिंहदरबार मेयर बालेन शाहले नै जलाएका हुन्।
सियोरै हो किन होइन? यहाँ दुईजना ट्यापे केटाहरूले सोध्नु नि तपाईँले, बाटोतिर हिँड्ने क्या ट्यापेहरूले सोध्नु भनिहाल्छ नि तिनीहरूले।
यहाँका मेयर बालेन शाहले जलाउनु पठाए।
अब त्यसले जलाउँछु भनेको थियो त, सुकुम्बासी भत्काउँछु भनेको थियो, भत्कायो त त्यसले। अब मनारको सुकुम्बासी त्यसले हाम्रो थापाथली भत्काउनु नसकेर मनार गएको हो नि त, भत्काउनु त भत्कायो त त्यहाँ।
अनि मेयर बालेन शाहले चाहेको भए सिंहदरबार जल्दै गरेको सिंहदरबार त्यसलाई बचाउन सक्थे?
किन सक्दैन? एउटा नगरपालिका यत्रो मै हो मेयर भनेर यत्रो म यो काम गर्छु भनेपछि त अब उसको दमकल थिएन र, नगरपालिका मेयरको दमकल छैन र? दमकल थियो त बचाउनु सक्थ्यो नि त। उसको कति छ त अब 1600 जना क्या उसको के अरे नगर प्रहरीहरू छ, त्यहाँ गएर घेर्न सक्थेन? त्यसले पठाएको हो कि, त्यसैले पठाएको जलाउनु चाहिँ, त्यो सिंहदरबार जलाउनु चाहिँ। भोलि आफै के गरी बस्नु पऱ्यो भने कुन मुखले बस्छ भन्नु त? त्यो दुःख त जनताले पायो नि।
मेयर बालेन्द्र शाह यदि झापाबाट जितेर आइहाल्यो र प्रधानमन्त्री बन्यो भने कुन मुखले बस्नुहुन्छ सिंहदरबारमा भन्नुभएको?
त्यही त भने त अलिकति लाज त हुन्छ नि त। त्यसको इमान्दारी इज्जत छ भने त्यो सकेसम्म यो मेयर छोडेर आफ्नो एरिया चाहिँ राम्रो सफा नगरेकन उता चाहिँ जान्थेन होला नि त। किनभने धेरै आमा दिदीबहिनीहरूलाई, धेरै दाजुभाइ, अब धेरै छोराछोरीहरूलाई चाहिँ बेरोजगारी बनाइदिएको छ नि त। निङ रोडको फाटफुट पसलतिर अब मधेसीको तराईको छोरा छोरीहरूलाई चाहिँ बडा बिचरा कबाडे बोक्नेलाई लकारी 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 साइकलमा होइन टेकुमा कत्रो भन्सार बनाएको थियो त त्यसले।
तपाईँ झापाली जनताहरूलाई, झापाली क्षेत्र नम्बर 5 का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म होइन बुझ्नु, हामी यो खोलो किनारमा बसेर 3 वर्ष रुनु पर्यो, तपाईँहरूले रुनु नपरोस्। यो फालफुल पसलहरू बाटोमा छ भने तपाईँको अगाडि नै होइन ठाउँ खोज्नु। हामी जस्तो सुकुम्बासी हो भने बालेन त्यहाँबाट के गरी जित्यो भने अगाडि नै कुम्लो बोकेर हामी जस्तै गरेर अलिकति सचेत गरेर बस्नु भनिदिन्छु म चाहिँ। अब यहाँ झापाली धेरैजना छ, यहाँ 30 घर जति छ, उनीहरूलाई अहिले सोध्नु हामीले बालेनलाई भोट हाल्दैन भन्छ। भोट त हाल्नु जान्छ यिनीहरू, तर बालेनलाई हाल्दैन, आफ्नो व्यक्तिलाई अब मनपर्ने त्यहाँको व्यक्तिले हाल्ने भनेर कुरा भएको छ।
तपाईँ चाहिँ मेयर बालेन शाह र केपी ओलीमा कसलाई रोज्नुहुन्छ?
अब म त खोइ, म त जे भए पनि अब आफू पनि बुढी भयो, अनि मेरो बाबुआमा पनि अहिलेसम्म भत्ता खाएर बसिरहेछ। अनि के गरी भोट हाल्यो भने सूर्यमा भोट हाल्नु है भन्छ। म चाहिँ व्यक्ति भन्ने चाहिँ बाबुआमाले सूर्य भन्छ होइन। अब म चाहिँ यहाँनिर अब अहिलेसम्म त मेरो इच्छाले भोट हालिरहेछ। अब रोज्ने चाहिँ अब मनपर्ने व्यक्ति रोज्नुपर्छ। विकास चाहिँ मलाई अब भनौँ न पार्टी म यो त्यो भन्दैन, अब काम चाहिँ केपी ओलीले गरेछ है। केपी ओलीले ठाउँ ठाउँ अब हेर्नु न कति, अब काठमाडौँ होस् बाहिर देश होस्, यो बाहिर काठमाडौँ बाहिर होस्, राम्रो बाटो बनाएको छ ठाउँ ठाउँमा। अब काठमाडौँ एकदम राम्रो बनाएको छ, ठाउँ ठाउँ पुल बनाएको छ, धरहरा बनाएको छ, सुरुङ मार्ग बनाएको छ, मरिन डाइभर्सन तपाईँको हेर्नु त अब कति राम्रो बनाइरहेछ अहिले। म चाहिँ त्यो भन्छु होइन, केपी ओलीको चाहिँ अलिकति किनभने अब एउटा छोरा छैन छोरी छैन, मान्छेले भ्रष्टाचार भनेछ।
केपी ओलीलाई रोज्नुहुन्छ तपाईँ?
म त केपी ओली नै रोज्छु, म बालेन जस्तो मान्छे चाहिँ रोज्दैन। म केपीलाई के अरे उता भरतपुर हो भने रेणु दाहाल रोज्छु म, पार्टीको कुरो नगरेर। अब त्यो ठाउँमा हेर्नु त मेरो भदैनाहरू छ, उनीहरूले लालपुर्चा पायो, हामी सँगै बसेको मान्छेले। हाम्रो बहिनीहरू 20-15 वर्ष भयो त्यो सुकुम्बासीमा बसेको, अनि हामी 20 वर्ष भयो, हामीले केही गरेको छैन नि त।
हस्, समय धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
हस्, हजुरको नाम?
डम्बर प्रजा।
घर नम्बर कति हो तपाईँको?
26।
यसअघि अघिल्लो निर्वाचनमा स्थानीय चुनावमा बालेन शाह मेयर हुनुभयो।
हजुर।
र सुकुम्बासी बस्तीको लागि व्यवस्थापन गर्ने भनेर धेरैपल्ट यहाँ धरपकडका अवस्थाहरू सिर्जना भए, तथापि आजसम्म यो बस्ती व्यवस्थित हुन सकेको छैन। कतिपय तपाईँहरूका समस्याहरू देखिरहेका छन् यता।
हजुर हजुर।
यो बस्ती व्यवस्थापन हुन नसक्नुको मुख्य कारण के हो? किन व्यवस्थापन हुन सकेन यो बस्ती?
मुख्य कारण त अब भन्नै पर्दाखेरि चाहिँ सरकारको हो। सरकारले शान्तिपूर्ण रूपले व्यवस्थापन गरेदेखि व्यवस्थापन हुनेवाला थिएन।
हजुर।
व्यवस्थापन हुनेवाला थिएन, व्यवस्थापन हुन्थ्यो, तर सरकारले पनि अलिक चासो नदिए जस्तो देखियो हामीले, होइन। बालेन मेयर साहबको काम अलिकता हाम्रो हितमा नभएको देखिएको थियो। अलिकता जबरजस्ती उठाउने, जबरजस्ती भक्काउने, जबरजस्तीसँग अलि जबरजस्तीसँग चाहिँ गरिबमाथि, दुखीमाथि, त्यो ठेलगाल ठेल्ने माथि, रिक्सामा तरकारी चलाउने माथि, बेच्ने माथि धेरै उ थियो। अब अनि हामी सुकुम्बासीहरू चाहिँ वास्तवमा सरकारले व्यवस्थापन गर्दै लैजाने हो भने अब त्यो व्यवस्थापन हुन्थ्यो होला सायद।
त्यतिखेरको अवस्थामा तपाईँहरूले नमानेर नै धरपकड गर्नु खोजिएको भन्ने विषयहरू उठाइएको थियो।
अब हो होइन, के भन्दाखेरि त इचुङको नारायण भन्ने ठाउँमा चाहिँ एउटा सुकुम्बासी बिल्डिङ बनाएको थियो नि, त्यो चाहिँ हामी गएर बुझ्यौँ, हेऱ्यौँ, हेर्दाखेरि यतातिर कोठा त्यो के कस्तो के लगेर के सुँगुर थुपारे जस्तो हो त, मानव हो नि त हामी त।
त्यहाँ कोठा पनि थिएन।
कोठा त थियो तर सानो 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 सानो, त्यस कारण हामी मानेनौँ त्यहाँ।
अहिले मेयर साहब चाहिँ काठमाडौँबाट राजीनामा दिएर गइसक्नु भएको छ। अहिले उहाँ झापा क्षेत्र नम्बर 5 मा जानुभएको विषय थाहा छ तपाईँलाई?
हजुर थाहा छ, थाहा छ।
झापाका
उहाँले त्यो किन भन्दाखेरि हाम्रो सद्य कमरेड ओलीको क्षेत्र जस्तै लाग्छ होइन, उहाँले चाहिँ जित्न सक्नुहुन्न,
हुँदैन।
जित्न सक्नुहुन्न,
मेयर शाहले जित्छन् कि ओलीले जित्छन्?
ओली जित्छन्, स्योर हो, पक्का हो यो।
उहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? क्षेत्र नम्बर 5 का जनतालाई तपाईँको के सुझाव छ?
ओलीलाई भोट हाल्नु शुभकामना।
मेयर बालेनलाई?
मेयर बालेनलाई चाहिँ हामीले भन्न सक्दैन, मेयर बालेन अलिकति त्यो उहाँ जित्ने पनि हुन्न, जित्नु पनि सक्नुहुन्न, उहाँको त्यस्तो त्यो राजनीतिक क्षमता पनि छैन उहाँको।
होइन, मेयर बालेन शाहलाई भोट किन नहाल्नु भन्नुहुन्छ तपाईँ?
नहाल्नु कारण यही त नि, गरिबलाई लखट्ने, गरिबलाई धपाउने, ठेलगाल ठेल्नाले धपाउने, गरिबलाई लखट्ने, सुकुम्बासीलाई लखट्नेलाई हामीले मान्छौँ त?
तपाईँ मान्नुहुन्न?
हामी मान्दैनौँ।
होइन, उहाँले त यहाँको विकास गर्छु, तपाईँहरूलाई राम्रो क्षेत्रमा बसोबास गर्छु भन्नुभएको थियो भन्ने छ नि त।
खै कहाँ दिनुभयो त? खै कहाँ दिनुभयो? है भक्काउने शिव बिगार्ने शिव, भक्काउने शिव कहाँ के गर्नुभयो? नसुन्नु छोरी, भक्काउने शिव बिगार्ने शिव के गर्नुभयो त? मन्दिर भक्काउने, शिव मन्दिर भक्काउनु भएको थियो नि त उहाँले, उहाँको पालामा उहाँले नै। तर भत्काइसकेपछि बनाउनु जान्नु पऱ्यो नि त, बनाउनै जान्नुहुन्न उहाँले। अनि
कहिले आउनुभयो मेयर बालेन शाह तपाईँको बस्तीतिर?
आउनु भएन, अरूलाई पठाउनु भयो, झगडा पऱ्यो।
भोट माग्ने बेला आउनु भएको थियो कि नै?
हजुर,
भोट माग्ने बेला आउनु भएको थियो कि नै?
आउनु भएन।
मिन कुमार राणा मगरज्यू, हजुरको घर नम्बर कति हो?
घर नम्बर 34, 034।
तपाईँ कहिलेदेखि यहाँको अध्यक्ष हुनुहुन्छ?
बालेनजी मेयरको उम्मेदवारी दिनुभन्दा केही समय अगाडि मात्रै हो।
हजुर हजुर हजुर
त्यसदेखि अहिले लगभग 3 वर्ष भर्खर नाग्दैछ, 3.5 वर्ष हुँदैछ।
हजुर।
र मेरो परिचय भनेको अहिले नेकपा माओवादी केन्द्रको प्रदेश कमिटीको सदस्य र नेकपा माओवादी सम्बद्ध अखिल नेपाल सुकुम्बासी सङ्घको सचिवालय सदस्य।
हजुर।
र अहिले नेपाली कम्युनिस्ट पार्टीको पनि प्रदेश कमिटीको सदस्य छु।
त्यही त, अघिल्लो स्थानीय चुनावमा बालेन्द्र शाह महानगरको मेयरमा निर्वाचित भइसकेपछि दशकौँदेखि बस्दै आएको यहाँको सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्न सुरुमा यो बस्तीलाई व्यवस्थापन गर्नका लागि उहाँले थुप्रै प्रयास गर्नुभयो र धेरै पटक धरपकडहरू पनि गरियो, तर पनि यो बस्ती व्यवस्थापन हुन सकेन। यो बस्ती व्यवस्थापन हुन नसक्नुका कारणहरू के के छन्?
यो बस्ती व्यवस्थापन हुनु नसक्नुको कारणहरू जति बेला स्थानीय चुनाव हुनुभन्दा अगाडि काठमाडौँ उपत्यका बागमती सभ्यताले चाहिँ उठीवासको चाहिँ सूचनाहरू जारी गरिरहेको थियो। त्यसबेला हामी सङ्घर्षमै थियौँ। चुनाव सँगसँगै मुखमा आइसकेपछि बिचमा भनेदेखि निर्वाचन आयोगले भनेदेखि चाहिँ विभिन्न कारण देखाएर त्यो रोका गरेको थियो र महानगरपालिका चाहिँ त्यही बस्ती बस्तीमा महानगरपालिकाको मेयर साहब भनौँ, अहिले त पूर्व मेयर हुँदै गयो, त्यतिखेर चाहिँ भनेदेखि धेरै बस्तीहरूमा उहाँको पनि सहभागिता थियो, बस्तीमा गएका थियौँ। एउटा नर्मली गीत गाएर भनेदेखि चाहिँ गरिबीको एउटा गीत गाएर भनेदेखि चाहिँ भोट माग्ने कामहरू भएको थियो होइन। त्यो भोट माग्दै गर्दाखेरि जितिसकेपछि उहाँले भनेदेखि त्यो बागमती सभ्यताले दिएको सूचनालाई चाहिँ आधार मानेर उहाँ चाहिँ डोजर लिएर आउनुभएको थियो यहाँनिर।
होइन, तपाईँहरूलाई सुरक्षित वासस्थान दिँदा दिँदै पनि तपाईँहरूले यहाँ धरपकड गर्नलाई तयार हुनुभयो, त्यसपछि बाध्यात्मक अवस्थाले मेयर साहबले यहाँ डोजर पठाउन बाध्य हुनुभएको भन्ने सूचना पनि त बाहिरिएका थिए नि।
होइन, त्यो गलत कुरा हो।
हजुर।
त्यो मेयर साहबले चाहिँ भनेदेखि चाहिँ त्यो व्यवस्थापनको लागि होइन, उठीवासको लागि आएको थियो, व्यवस्थापनको लागि हो।
होइन, तपाईँहरूको उठीवासमा मेयरलाई के फाइदा हुन्थ्यो?
अब मेयरले के फाइदा भन्दाखेरि पनि मैले अलिकति थोरै विस्तृत रूपमा कुराहरू गर्छु। राष्ट्रिय भूमि आयोग र काठमाडौँ महानगरपालिकासँग 23-24 बुँदे त्यहाँ भनेदेखि चाहिँ राष्ट्रिय भूमि आयोगको नीति अनुसार सम्झौता गरेको थियो होइन। त्यो सम्झौता गरिसकेपछि चाहिँ हामीले के सोच्यौँ भनेदेखि एउटा राज्यको नीति चाहिँ भनेदेखि चाहिँ अब कार्यान्वयन हुन्छ। यदि कार्यान्वयन हुँदाखेरि भनेदेखि सुकुम्बासीको पक्षमा भनेदेखि चाहिँ त्यो भनेदेखि अब भनेदेखि चाहिँ त्यसको तयारीको लागि अगाडि बढ्छ होला भन्ने चाहिँ हामीले आशा लिएका थियौँ। र त्यो सहमति पत्र भनेदेखि चाहिँ को विषयमा छलफलै नगरिकन राष्ट्रिय भूमि आयोगसँग भनेदेखि चाहिँ जुन सहमति गरेको पेपरलाई भनेदेखि चाहिँ रद्दीको टोकरीमा फालेर छलफल नगरिकन एकैचोटि डोजर लाउन आएको थियो। भनेपछि के हो त भन्दाखेरि महानगरपालिकाको मेयरले चाहिँ भनेदेखि चाहिँ यो बस्ती उठीवासको लागि चाहिँ आएको थियो भनेर हामीले बुझ्यौँ होइन। यो व्यवस्थापनको लागि हो भने त भनेदेखि राज्यको नीति त मान्नु पर्दैन मेयर जस्तो मान्छेले।
तपाईँहरूसँग सहमति नै नगरिकन।
सहमति कुनै जानकारी छैन, महानगरपालिकाको आधिकारिक भनेदेखि सूचना छैन।
अनि महानगर हुँदाखेरि, महानगरको मेयर हुँदाखेरि तपाईँहरूले यति समस्याहरू भोग्नुभयो, तर अहिले त उहाँ मेयरबाट राजीनामा दिएर गइसक्नु भएको छन्। अहिले उहाँ भर्खरै अब हुन लागेको निर्वाचन तहको प्रतिनिधि सभाको निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा जानुभएको छन्। यहाँले कसरी हेर्नुभएको छ उहाँ झापा जानुको कारण, झापा जानुको अवस्थालाई?
अब काठमाडौँ महानगरपालिकाको 5 वर्ष कार्यकाल आफ्नो चाहिँ जिम्मेवारी पुरा नगरिकन उहाँ चाहिँ भनेदेखि चाहिँ 1 वर्ष चान्चुन रहँदैखेर मेयरको पद त्यागेर चुनावी मैदानको लागि जानुभएको छ। सधैँको लागि जानुभयो उहाँ, अब फर्किनुहुन्न उहाँ, सधैँको लागि जानुभयो। अब उहाँ किन सधैँको लागि जानुभयो भनेदेखि चाहिँ उहाँ भनेदेखि नेपालको भनेदेखि वर्गीय मुद्दाहरूलाई भनेदेखि उहाँले भनेदेखि वास्तै गर्नुहुन्न, वर्गीय मुद्दाहरू उहाँले वास्तै गर्नुहुन्न। जो भनेदेखि श्रमजीवी वर्गहरूलाई चाहिँ भनेदेखि चाहिँ डोजर लाएर लखाट्ने, अब भोट कसले दिन्छन् त?
होइन, झापामा त उहाँले जिताउने भनेर तम तयार भएर जनताहरू उहाँ अस्तिको त्यत्रो माहौल देख्नु भएन तपाईँले?
अब यस्तो हुन्छ, हामी पनि अब कहिलेकाहीँ भनेदेखि बाहिरतिर घुमफिर गर्दाखेरि चितवनतिर गयो भने टिकट काटेर हात्ती हेर्न जान्छौँ, काठमाडौँतिर चिडियाखानातिर गयो भने टिकट काटेर धेरै मान्छेहरू त्यहाँ सहभागिता भएको हुन्छ, तर त्यसको भनेदेखि चाहिँ भ्यालु छैन क्या। त्यहाँ भनेदेखि महानगरपालिकाको मेयर त्यहाँ भनेदेखि झापामा जानुभयो, ठिक छ जानलाई भनेदेखि चाहिँ अब स्वतन्त्रता हो, र पनि भनेदेखि त्यहाँबाट भनेदेखि जित हार भन्दाखेरि पनि उहाँले यति जितेछन् भने पनि सदाको लागि यो भनेदेखि वर्गको लागि भनेदेखि सधैँको लागि भनेदेखि आउट भइसक्यो भनेर बुझिन्छ।
यस्तो मेयर बालेन शाह र प्रधानमन्त्री बालेन शाह भयो भने कस्तो अवस्था होला देशमा?
अब प्रधानमन्त्री बालेन शाह भनेदेखि उहाँले सपनामा देख्नुभयो त्योभन्दा भनेदेखि इच्छा उहाँको पुरा हुँदैन होइन, त्योभन्दा हुँदैन। उहाँ प्रधानमन्त्री बन्नु हुँदैन नम्बर 1,
भइहाल्यो भने?
बन्दै बन्दैन कुनै पनि हालतमा।
होइन, भइहाल्यो भने
यदि भइहाल्यो भने हामी जस्ता गरिबले ठाउँ पाउँदैनन्। हामी जस्ता वर्गको यो भनेदेखि श्रमजीवी वर्ग, यो किसान वर्ग, सुकुम्बासी वर्गहरू, यी भनेदेखि यी तल्लो वर्गका मान्छेले चाहिँ भनेदेखि बस्ने ठाउँ भनेदेखि उहाँ यदि प्रधानमन्त्री भयो भने फेरि पनि भनेदेखि अहिले जसरी थापाथलीको समुदायले भनेदेखि डोजरसँग लड्नु परेको छ, महानगरसँग लड्नु परेको छ, त्यसको भनेदेखि फेरि पनि देशैभरिका जनताले लड्नुपर्ने अवस्था आउँछ।
मेयर बालेनसँग तपाईँ सुकुम्बासी बस्तीको अध्यक्षको नाताले झापा क्षेत्र नम्बर 5 का जनताहरूलाई के भन्न चाहनुहुन्छ? उहाँलाई भोट हाल्न वा उहाँको पक्षमा उत्रिन के भन्नुहुन्छ तपाईँ?
मैले त्यहाँनिर भन्दाखेरि म यो थापाथली बस्तीको अध्यक्ष भइरहँदाखेरि मैले त्यहाँ यहाँबाट मैले कसैलाई राख कसैलाई नराख मैले भन्न सक्ने त्यो हैसियतको मान्छे होइन म, नम्बर 1 त। म त एउटा सामान्य एउटा सुकुम्बासीको समुदायसँग घुलमिल भएर उहाँहरूको भनेदेखि साह्रो गाह्रो वरपर छरछिमेकीको रूपमा भनेदेखि हामी सहकार्य गरेर बसेका मान्छे हो। तर त्यहाँसम्म हामीले भन्न सक्दैन। र पनि भनेदेखि चाहिँ काठमाडौँबाट जुन मेयरले राजीनामा दिएर भनेदेखि झापा 5मा गएर भोट माग्ने तयारी गर्दै हुनुहुन्छ, त्यहाँको जनताले यति मात्रै बुझे हुन्छ, काठमाडौँको जनताले काठमाडौँमा महानगरपालिकाभित्र 32वटा वडामा बसेका जनताले महानगरपालिका भनेदेखि महानगरपालिकामा मेयरजीलाई गएर भेट्ने कुनै दिन कुनै समय कुनै वर्षमा पनि भनेदेखि समय दिनु नसक्ने मेयर यदि बालेन भनेदेखि त्यहाँबाट जितेको खण्डमा काठमाडौँ महानगरपालिकाले को जनताले पाएको दुःख त्यहाँको जनताले दुःख नपाओस् भन्न चाहन्छु। त्यो
यदि भन्न चाहनुहुन्छ। तपाईँ भइदिएको भए कसलाई भोट हाल्नुहुन्थ्यो? मेयर बालेन शाहलाई कि केपी शर्मा ओलीलाई?
म यति म आफै म भइदिएको भए मैले अब भन्नुपर्दाखेरि मैले सुरुमा पनि भने म भनेदेखि नेपाली कम्युनिस्ट पार्टीको सदस्य भएको कारणले मैले भोट मेरो आफ्नै पार्टीले राख्छु म, नम्बर 1।
हजुर,
र किन राख्छु भन्दाखेरि यो छाप्रोमा अहिले भनेदेखि घर नम्बर टाँसिया छन्, अहिले यहाँ विद्युत बोलेको छ प्रचण्डको भनेदेखि कारणले बलेको यो छाप्रोवासीमा। यो प्रचण्ड भनेदेखि कुलमानजी भनेदेखि चाहिँ उसमा हाम्रो प्राधिकरणको आयुक्त बनाएर ल्याइसकेपछि प्रचण्डजीलाई भनेदेखि चाहिँ अखिल नेपाल सुकुम्बासी सङ्घको लेटर प्याडमा चाहिँ भनेदेखि चाहिँ हामीले भनेदेखि चाहिँ गरिबहरूको झुप्रोमा भनेदेखि बत्ती बोल्नुपर्छ, बाल्नु पाउनुपर्छ भनेर हामीले भनेदेखि डेलिगेसन गएको थियौँ। प्रचण्ड प्रधानमन्त्री भएको 3 दिन मात्रै भएको थियो त्यतिखेर उहाँले भनेदेखि चाहिँ हाम्रो मुद्दालाई भनेदेखि सम्बोधन गरेर उहाँले भनेदेखि चाहिँ कुलमानजीलाई भनेदेखि उहाँबाट पठाएर लेटर पठाएर हामीले बत्ती बालेकौँ। धेरै यो थापाथली बस्ती मात्रै होइन, उपत्यका बस्तीभित्र भनेदेखि जति सुकुम्बासीहरू छन् त्यतिखेर प्रचण्डको पालामा भनेदेखि हामीले बत्ती बालेका हौँ। मैले भोट हाल्नु पर्दाखेरि मैले भनेदेखि नेपाली कम्युनिस्ट पार्टीलाई भोट हाल्ने हो, अरूलाई हाल्दिनँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र हस्, धन्यवाद। र पनि फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको जनताले बालेनसँग चाहिँ भनेदेखि जुन भनेदेखि परिस्थिति यहाँ भनेदेखि गुज्रिँदै यत्रो 3 वर्ष 3.5 वर्ष गयो, यहाँको जनताले बालेनको कारणले धेरै दुःख पाउनु पर्यो। एउटा मेयरलाई भेट्नलाई भनेदेखि यहाँ के घले भन्ने एउटा दिदी 80 वर्षको वृद्धलाई 5 घन्टा कुराएर भनेदेखि चाहिँ एउटा भनेदेखि मेयरको चाहिँ राष्ट्रपतिलाई भेट्नलाई भनेदेखि 2 दिन 1 दिनमा भनेदेखि टाइम मिलाउन सक्ने, प्रधानमन्त्री बालेनलाई हप्ता दिनसम्म भनेदेखि टाइम मिलाउन नसक्ने यहाँको जनताले दुःख पायो, 3.5 वर्षसम्म दुःख पायो, बालेनको कारणले पायो। फेरि पनि झापाबाट भनेदेखि यहाँको जनताले जस्तो त्यहाँको जनताले दुःख नपाओस् भन्नलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। यो हस्।
हस्, धन्यवाद।